गयो त्यो नेता दाजुभाइहरू कता गयो? हाम्रो प्रधान पञ्चायतहरू कता गयो? हाम्रो अरू दाजुभाइ जान्ने मान्नेहरू कता गयो? यो जवाब देऊ, बस जवाब देऊ। यो खेलाइची कुरो होइन यो। अरे एउटा बिहारीलाई हामी यत्रो दार्जिलिङमा एउटा हाम्रो महल्दिराम यत्रो सिटोङ वानभरि हामीलाई थर्काउँदैछ भने कसले जो गर्छ? जातिमाथि होइन, यो हाम्रो चाहिँ पक्का हो। यो बिहारी एउटा बिहारीले गरिरहेको छ यो, त्यो राम्रो किन हुन्छ? यो त्यो कुरा गर्नुपर्छ।
होइन, सुन्नुहोस् न, उसको
हेर, यो बिहारी हो, बिहारीले गर्छ।
हो हो, सठिक हो, सठिक सठिक।
हामी
के भन्नु चाहन्छु भने चाहिँ अब हामीले त्यही हो, अगस्तदेखिको रासिन पाएको छैनौँ। कतिले अब अगस्तको पायौँ, कतिले पाएको छैनौँ। अन्त अहिले सेप्टेम्बरदेखिको चाहिँ एकदमै हाम्रो रासिन पेन्डिङ भइराखेको छ। त्यसले गर्दाखेरि हामीले सबैजनालाई भन्यौँ, तर भन्दाखेरि अब खै कसले भन्नुहुन्छ रासिन दिनु मान्दैन, कसले के भन्छ उसको यस्तो छ अरे उस्तो छ अरे उतै ड्यु छ अरे भनेर नभएको भनेर भन्नुभएर चाहिँ लास्टमा हामीले जनताको आवाज जुन एउटा उयो छ त्यो उहाँहरूलाई सम्पर्क गरेर आज हामीले उहाँहरूलाई बोलाउनुको लागि हामी बोलाएर हामीले एउटा सानो एउटा सबैजना रासिन होल्डर जति छौँ सबैजना बसेर एउटा सानो मिटिङ जस्तो गरेर अब के हुन्छ अब बोलाएर दाजुहरूलाई बोलाएर बिचरा दाजुहरू पनि आइदिनु भयो। अब म चाहिँ के भन्नु चाहन्छु भने अब हामीलाई अब जति सक्दो हाम्रो यो रासिन चाहिँ तपाईँहरूले अब कस्तो पाराले हुन्छ, के गरेर हुन्छ, कहाँ जानुपर्छ, हामी तपाईँहरूलाई पनि साथ दिन्छौँ। हामी पनि सबै एकजुट भएर चाहिँ अब यो रासिन चाहिँ हामीले अब तपाईँहरूले हामीलाई यो रासिन दिलाइदिनुहुन्छ भन्ने चाहिँ अब एकदमै तपाईँहरूमाथि चाहिँ अब आशा राखेको छौँ हामीले। हामी कहाँ जानुपर्छ, तपाईँहरूलाई साथ दिनुपर्छ, त्यो पनि हामी दिन्छौँ, हामी सबैजना मिल्छौँ।
अनि योभन्दा अगाडि तपाईँहरू अफिस जानु भएको थिएन?
हजुर, हामी योभन्दा अगाडि सप्लाई अफिस पनि गएकै हो, हामी घरै पछि गएर
अनि अफिसबाट तपाईँको फिडब्याक के पाउनुभयो तपाईँले उनीहरूको?
अफिसबाट हामीलाई अब एउटा जुन हामीले कागज उसलाई बनाएर दिएको थियौँ एउटा, अब त्यो अनुसारले चाहिँ उसले अबदेखिको यस्तो गर्दैन भनेर हामीलाई फुड एन्ड सप्लाईको अफिसरहरूले पनि त्यसो भनेर पठाउनु भयो। त्यो पेपर छ हजुर, हामीसँगै छ त्यो एउटा गरेको त्यो पेपर हामीले उहाँ पनि एउटा छ, हामीसँग पनि एउटा छ।
पेपर के पेपर दिनुभएको छ? कसकोमा छ त्यो चाहिँ? हजुर हजुर
अबदेखि चाहिँ उसले राम्रोसँगले रासिन दिन्छ, यस्तो हुँदैन भनेर भन्नुभयो। तर त्यो दिएर झन्डै एक वर्ष जस्तो है, एक वर्ष जस्तो उसले राम्रोसँगले रासिन दिनुभयो।
हजुर
त्यहाँदेखिको अहिले यता चाहिँ 4 महिना 5 महिना चाहिँ एकदमै बेसी अब यो घोटालै भएको होला, किनकि यत्रोजना हामी छौँ, रासिन उसले राति उदिलो रासिन पाएको छैनौँ हामीले, 4 महिना चाहिँ पुरै भइसकिसक्यो।
हजुर। भनेपछि तपाईँले 4 महिनासम्म रासन पाउनु भएको छैन? हजुर हजुर।
कतिले त अब अगस्तदेखिको पनि पाउनु भएको छैन, हामीले पायौँ अगस्तको होइन।
ए हजुर हजुर।
अन्त सेप्टेम्बरदेखिको चाहिँ एकदम फिङ्गर प्रिन्ट गर्नु आउँछ, फिङ्गर प्रिन्ट गर्छ, रासिन पाउँदिन।
फिङ्गर प्रिन्ट गरेको छ, रासिन दिँदैन।
पाउँदैन।
हजुर, अब हाम्रो चाहिँ यही गुनासो छ। अब तपाईँहरूलाई हामीले बोलाएको छौँ, अब हाम्रो लागि तपाईँहरूले केही गरिदिनुहुन्छ, बोलिदिनुहुन्छ होला भनेर अब आशा राखेको छौँ होइन। हामीलाई कहाँबाट न्याय दिलाइदिनुहुन्छ होइन। अब म त त्यति नै अब बेसी त भन्नु चाहदिनँ होइन। जो अब जहाँबाट हुन्छ अब हाम्रो रासिन चाहिँ हामीले पाउनुपर्छ होइन, चाहे कता लडेर हुन्छ, चाहे के गरेर हुन्छ। अब त्यो चाहिँ तपाईँहरूलाई नै अब जिम्मा दिएको छौँ, कहाँबाट हुन्छ, किनकि त्यसको तपाईँहरूको पछि हामी पनि छौँ, हामी सबैजनाले साथ दिन्छौँ। कहाँ जानुपर्छ, के गर्नुपर्छ त्यो सब गरेर चाहिँ तपाईँहरूलाई अब हामीले चाहिँ दुई हात जोडेर म चाहिँ तपाईँहरूलाई त्यही भन्छु, हाम्रो रासिन चाहिँ तपाईँहरूले दिलाइदिनु होस्। हुन्छ, धन्यवाद।
अहिले 5जनाको गरेर तपाईँको 35 किलो दिँदैछ।
35 किलो गरेर।
35 हजुर।
र तपाईँले रासिन नपाएको कति 4-5 महिना भयो सुनेको थिएँ मैले।
4 महिना सेप्टेम्बरदेखि यता डिसेम्बरसम्मको रासिन हाम्रो रहेको छ।
रहेछ।
हजुर,
यो अलिक छेउमा लानुहोस् न
है।
के छ खास छ अब त हजुर
गुनासो के छ भने हामीलाई टाइम टेबलमा उयो रासिन पानी रासिन दिँदैन।
हजुर।
यो रासिन हाम्रो पाउने अधिकार हो हाम्रो। हामीलाई गभर्मेन्टले यो फ्री रासिन दिएको, फ्री दिएको एउटा हामीलाई एउटा बिपिएल कार्ड उयो भनेर फ्री रासिन दिएको। फ्री, अब फ्री दिँदाखेरि पनि यसरी डिलरहरूले यसरी अब चोक्लीबाजी गर्छ भने त हामीले चाहिँ कसरी उयो गर्ने यसलाई? यिनीहरूले उयो गर्छ भने यिनीहरूले दिन्छ भनेर त हामीले पनि हाम्रो बगान चिया बगानको
के आज मात्रै हो भन्नुपर्छ सर्भिस चाहिँ हावा फुकेर हुँदैन नि फेरि।
250 रुपियाँ हाजिरा छ, 250 रुपियाँमा हाम्रो 30 रुपियाँ काटिन्छ। अब 220 रुपियाँ हाम्रो उयो हुन्छ कमानको हाम्रो हाजिरा छ। त्यसले हाम्रो बिहा बटुल मरौ परौ अब यता अहिले गभर्मेन्टले दिनुभएको रासिन पनि अहिले घपला गरिदिँदैछ।
हो त, हावा फुकेर फेरि छिटो हो कि।
अन्त यो चाहिँ डिलरलाई चाहिँ कसो गर्नुपर्ने हो, के गर्नु, कस्तो एक्सन गर्नुपर्ने हो? हाम्रो सबै हाम्रो गोर्खावासीहरू, हाम्रो गोर्खेवासीहरू हामी अहिलेदेखि आएको हामी रिफ्युजी होइनौँ। हामी यहाँको खास हामी गोर्खा हो, हामी गोर्खाहरू। हामी हाम्रो 1837तिर आएर हाम्रो जुजु बाजेहरू च्याप्जुहरू आएर बसोबासो गर्नुभएको र पनि हामीलाई थिचोमिचो छ। एउटा नाथे यो बिहारीले आएर, यत्रो बिहारी आएर हाम्रो यत्रो गोर्खाको बिचमा आएर एउटा बिहारीले हामीलाई यसरी उ गर्दैछ, दबाउँदैछ यसले। तर हाम्रो कता गयो त्यो नेता दाजुभाइहरू कता गयो? हाम्रो प्रधान पञ्चायतहरू कता गयो? हाम्रो अरू दाजुभाइ जान्ने मान्नेहरू कता गयो?
यो जवाब देऊ, बस जवाब देऊ। यो खेलाइची कुरो होइन यो। अरे एउटा बिहारीलाई हामी यत्रो दार्जिलिङमा एउटा हाम्रो महल्दिराम यत्रो सिटोङ वानभरि हामीलाई थर्काउँदैछ भने कसले जो गर्छ? जातिमाथि होइन, यो हाम्रो चाहिँ पक्का हो। यो बिहारी एउटा बिहारीले गरिरहेको छ यो। त्यो राम्रो किन हुन्छ? यो त्यो कुरा गर्नुपर्छ।
होइन, सुन्नुहोस् न, उसको
हेर, यो बिहारी हो, बिहारीले गर्छ।
हो हो, सठिक हो, सठिक सठिक साइलो सठिक।
हामी गोर्खा दाजुभाइ मात्र एक कसो गर्ने? अब
नपाउँदा तपाईँले अन्त कम्प्लेन के गर्नुभयो अफिसतिर?
कम्प्लेन अब हामी एकपल्ट गएर उयो पनि गऱ्यौँ। अब हाम्रो पञ्चायत मेम्बरहरूलाई पनि हामीले भने गरेको हो।
हजुर,
त्यो मेम्बरहरूले पनि गरिदिनु भयो हामीलाई यहाँ के अरे यो हुन्छ भने त्यो पनि भएन। त्यसमा पनि टेरेन यसले, यो डिलो यो के अरे देउरासले टेरेन।
टेरेन। हजुर
र अब यसमा अब हुन त हाम्रो प्रधान, हाम्रो के अरे उप प्रधानहरूसँग हामी केही उयो छैन, गुनासो छैन।
हजुर।
फेरि पनि उहाँहरूलाई पनि हामीले अलिकति उसमा गरेको, हामीले उहाँहरूलाई इन्फर्म गरेको हो, तर उहाँले पनि यस कुरामा अलिकति इन्ट्रेस्ट दिनु भएन। र अब मेरो भन्ने कुरो यति छ। मलाई त रिस उठ्यो, म कराइदिएँ वस्तुको, मेरो यति हो। अब अरू।